यहाँबाट कहाँ जाने हो? टोइलेट गर्नुपर्छ अरे भोलिदेखि। कोपासँग फोटो खिच्ने फेरि।
कहाँ?
यहाँ फोनमा, ऊ यहाँ।
यहाँ?
अँ, त्यहाँ।
मेरो इन्द्रबहादुर राई। अनि उमेर चाहिँ अब मेरो पुग्यो 45।
अनि कोमा अहिले के काम गर्दैछ गाउँतिर?
अहिले?
अँ।
अहिले ऊ घरतिरै, घरभित्र।
Hi guys and welcome back to my YouTube channel. र सबैजनालाई स्वागत गर्दै, सबैजना सन्चै हुनुहुन्छ होला है त। र सबैजनाले हिजोको ब्लग चाहिँ हेरिसकेको होला जस्तो लागिरहेको छ है त। हेर्नु भएको छैन भने हेर्नु होला गएर है। र म चाहिँ अहिले घाम तापिरहेको छु डाँडामा है। म चाहिँ अहिले घरमै छु, यतै छु, गाउँमै छु साथीभाइहरू, गाउँमा। र भोलि चाहिँ हामी फर्किनेवाला छौँ यता थिम्पूतिर। र आज चाहिँ यता छ भन्नु पऱ्यो गाउँमा। र हेर्नुहोस्, म चाहिँ यहाँ डाँडामा आइरहेको छु। यहाँ मेरो गुवाबारी भन्दा पनि हाम्रो है त। र घर चाहिँ ऊ पर भइरहेछ, यहाँनिर चाहिँ रोड उता पर देवाको घरमा जाने। अनि यहाँ भयो वरिपरि पार्किङ साथीभाइहरू, पार्किङ। यताबाट गाडी सट्टै हेर्दा घाम त्यहाँ आइपुगेको छ माथि, यहाँ गाडी राख्ने है। ल साथीभाइहरू, आज पनि आजको ब्लग स्टार्ट भइसकेको छ र तर तपाईँहरूले लास्टसम्म हेर्नु होला है त। के कस्तो गर्छु म तपाईँहरूलाई देखाउनेवाला छु है त। आज कहाँ जान्छु, के गर्छु सबै तपाईँहरूलाई नजारा छोटो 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 गरेर देखाउँछु है त। गाउँमा यसो उता यता गरेको पनि तपाईँलाई देखाउँ कि भनेर भिडियो स्टार्ट गरिसकेको छु है साथीभाइहरू। ल नबिर्सिनु होला नि त सबैजनाले लाइक सेयर कमेन्ट गर्नु चाहिँ है साथीभाइहरू। ओके ल है त, ल है गाउँको ब्लग आयो साथीभाइहरू। आज चाहिँ तर फेरि अघि हिजो भन्दै थियो पानी बनाउनु जानुपर्ने अरे है त। पानी पाइप फुटेको छ हौ साथीभाइहरू बाटोमा, त्यो भएर पानी त आउनु त आउँदैछ, हाम्रो चाहिँ ड्रममा स्टक गरिराखेको हुन्छ, त्यही भएर चाहिँ अब यता मेन पाइपमा चाहिँ छैन, त्यो अब स्टक गरेको मात्रै आउँदैछ नि त। र त्यही भएर चाहिँ पानी बनाउनु जानुपर्ने हुन्छ साथीभाइहरू। पानी छैन, पानी छैन। घर चाहिँ यहाँ साथीभाइहरू, यो मैले तर अस्तिदेखि नै तपाईँलाई देखाइरहेको हो यो चाहिँ घर चाहिँ। र अहिले फाइनल्ली यस्तो भइरहेछ। र त्यही हो, यहाँ माथि त्यो गुड्कामा बुट्टा चाहिँ हानेको छैन साथीभाइहरू। र त्यही हो, यहाँ लाइटहरू मार्नुपर्ने हुन्छ। म चाहिँ बिहानै गएको थिएँ। ए घर चाहिँ यस्तो साथीभाइहरू, घरको नजारा साथीभाइहरू यस्तो छ अरे। हेर्नुहोस् यहाँनिर रेलिङहरू लगाएको छ यता है, यस्तो मजाले है। यहाँनिर घाम लाग्दाखेरि मजाले तापेर सुत्ने। यता पनि गुवाडेमै छ है घरको मुनिपट्टि। यहाँनिर चाहिँ हेर्नुहोस्, यहाँ यस्तो स्पेस, अन्त यहाँ मुनिपट्टि वाल लाएर चाहिँ न त भत्किन्छ नि त। त्यो भएर साथीभाइहरू यो चाहिँ भयो घर हाम्रो हो। यहाँनिर चाहिँ यस्तो घाम ताप्ने, यहाँ घाम ताप्ने साथीभाइहरू, घाम तर घामै छैन, कहाँ गयो पनि। नभए चाहिँ यहाँ घाम ताप्नु पर्ने हुन्छ साथीभाइहरू। यहाँ ढक्कन पनि लाउनु पर्ने जस्तो छ, टाइम पायो भने के कस्तो हुन्छ है साथीभाइहरू, त्यस्तो छ अरे। यहाँ मुनि गुवा गाउँको नजारा चाहिँ यस्तो छ है त, एकदम सुक्खा। ल म चाहिँ यहाँनिर सब्जी बनाउँदैछु, सिमीको सिमी सिमी सिमी। गाइज म चाहिँ खाना खानु साथै कुदेँ चाहिँ, कुदेँ किनभने साथीभाइहरू हेर्नुहोस्, अघि मैले भनिहालेँ पानी छैन भनेर चाहिँ। र हेर्नुहोस् पानी बनाउनु कुद्दैछु रे। ओ हेर्नुहोस् है, एकदम यस्तो खोपभित्र छ कि कसलाई थाहा हुँदैन। हाम्रो गाउँ त्यति, हाम्रो गाउँको नाम फेमस पनि भएको छैन कि कहाँ हो साँखु। अहिले चाहिँ अलिअलि हुँदैछ किनभने सबै थाहा हुँदैछ नि त, रोडहरू फार्म रोड आएर। पहिला पहिला झन् के थाहा थिएन न के साँखु कहाँ हो, कुन चाहिँ जोङ्खाको। त्यही हो, साँखु भन्ने जग्गा चाहिँ अन्डर छुका जोङ्खाकै दार्ला ग्योक पर्छ है। इन्डो भुटान बोर्डरमा हो हामी चाहिँ। अनि कालीखोलाकै छेउमा हो, दागाना जोङ्खाकै छेउमा हो। इन्डिया चाहिँ वेस्ट बेङ्गल इन्डिया पर्छ है। हामी चाहिँ यता इन्डिया भुटानको बोर्डरमा छ साथीभाइहरू। र पहिलाभन्दा त फार बेटर छ साथीभाइहरू भन्नु पऱ्यो है त। बाटोहरू अब एकदम यस्तो खुल्ला होइन, जग्गा जग्गा मात्रै त्यस्तोहरू हुन्छ। पहिला त सानो बाटो यत्रो मात्रै हुन्थ्यो, हिँड्यो है मान्छेहरू। र अहिले चाहिँ हाम्रो गाउँतिर पनि फार्म रोडहरू आएर एकदमै राम्रो भइरहेको छ साथीभाइहरू है। त्यही हो, तपाईँलाई म अलिअलि अलिअलि गरेर देखाउँछु। कोपाको घर अब पहिलाको जमाना, पहिला अब हामी नजन्मी नै गर्दाखेरि एउटा अब नाम चाहिँ के छ भने ठुलो घर भनेर होइन। अब सबसे भन्दा चाहिँ कोपाको घर चाहिँ ठुलो थिएछ होइन त्यति बेला चाहिँ, त्यो कारणले गर्दाखेरि चाहिँ ठुलो घर र त्यो एरियालाई चाहिँ त्यो खोलापारी यतिलाई चाहिँ ठुलो घर भन्छ। ठुलो घर त्यहाँ चाहिँ बाङ्गा, एउटा बाङ्गा र कोपाको गाउँ घर छ त्यहाँ चाहिँ। र यता मुनि जुन चाहिँ हिजो भिडियोहरू भएको थियो बिस्काल भनिन्छ है त, त्यता चाहिँ बिस्काल एन्ड डाँडा गाउँ है। त्यहाँदेखि त्यसको मुनि भनेपछि त्यसको मुनि चाहिँ दोभान र गैरी गाउँ त्यस्तो छ। त्यहाँदेखि उता उता चाहिँ आले लामी यस्तो छ, डेबिटार। सो डेबिटार त दागना जोङखङ भइहाल्यो साथीभाइहरू। र त्यही हो छ र हात्ती बस्ने जग्गा भएर चाहिँ हात्तीटार भनेको साथीभाइहरू। हेर्नुहोस् मैदान छ कि छैन है, एकदम मैदान छ नि त अलिकति भए पनि। यहाँनिर चाहिँ फुटेको थिएछ पानी चाहिँ जैनमा, हामीले गाँसिसकेको छौँ यहाँ आगो सागो फुकेर। म चाहिँ फर्केँ साथीभाइहरू, उनीहरू चाहिँ उता गयो बनाएर, म चाहिँ यता फर्केँ घरतिर। ल अन्त भरे फेरि उतै जानुपर्ने हुन्छ बाबाको घरतिर है। अब चाहिँ म घर फर्किनेछु। ला साथीभाइहरू, हिँड्दा हिँड्दै टट्टी आयो टट्टी आयो, कता जानु हो, टट्टी गर्नु कहाँ जानु साथीभाइहरू? यता हेत्तेरिका भुँडी दुख्यो। अच्छा हौ काँक्राहरू अहिले म। ल साथीभाइहरू टट्टी पनि गरिसकेँ, गु आएर। अरे बाफ्रे, हेत्तेरिका झनै पऱ्यो हौ भुँडी दुखेर। के गर्नु थाल्यो हौ कोमा? ए
रहरीको किनेमा बनाऊ भनेको
हाम्रो कोमाले त किनेमा बनाउनु थालेछ है यहाँनिर।
मार्नु पर्यो भन्दै जाँदै।
ए पानी बनाएर हौ कोमा, त्यो पानी फुटेको रहेछ कि त्यो पानी बनाएर आएको नि। ल साथीभाइहरू, हामी चाहिँ म चाहिँ यहाँ अहिले कोमा आइपुगेको छु। हाम्रो कोमा है, हाम्रो कोपाको जुन चाहिँ हिजो अस्ति देखाएँ नि मैले कोपा, त्यो कोपाको चाहिँ बहिनी यहाँनिर र उसको घरमा आइसकेको छु है। कोपाकोमा घर चाहिँ यस्तो छ, यहाँ किचन भयो, यो ठुलो घर है, कोपाकोमाको घर यहाँ चाहिँ। यता मुनि सबै रुखहरू लगाएर फुलफलहरू लगाएको छ है कोपाकोमाहरूले, बाङ्गाहरूले। यो टिकको रुखै के भन्दो रहेछ। अन्त यता भयो यो केहरूको यहाँ धुपीको गाछ पनि रहेछ, दोमाहरूको बेसी नै दोमा छ यतातिर चाहिँ दोमा। यस्तो छ साथीभाइहरू गाउँमा है, यस्तो छ है, यस्तो छ है, यस्तो छ है। घर त्यहाँ माथि, त्यहाँ दिदीको बुम दिदीको घर त्यहाँ माथि हो र त्यहाँ चाहिँ गइना है। हेर्नुहोस् गाउँको नजरै एकदम फाल्टै आनन्द है, हावा पनि एकदम फ्रेस, एकदमै त्यो केही छैन अरू के मिसिएको होइन, फ्रेस एयर है साथीभाइहरू। हाम्रो गाउँमा चाहिँ फोटो खिच्न लागि बसिरहेको छ यहाँनिर। अब कोमासँग फोटो खिच्नुपर्छ है, यसो हात हल्लाइदिनु कोमा। कोपा चाहिँ तल गएको रहेछ अघि बिहानै, कोपासँग पनि फोटो खिचौँ भनेको, तल भेट्यो भने अहिले कोपासँग पनि फोटो खिच्छु है। ल अनि कोमा अहिले के काम गर्दैछ गाउँतिर?
अहिले ऊ घरतिरै, घरभित्र।
ए हो,
जोतबारी।
ए बाङ्गाहरू आउँदै होला कोही कोही बेला।
छुना आयो।
ए अनि गाई थियो नि कोमाको गाई?
निनी बेच्यो पक्ला भएर।
ए त्यो नपाल्न अब बुढाबुढी भयो कोपा कोमा पनि है।
पक्ला पनि। त
कोपा मैले देखाउँछु नि तपाईँहरू कति बुढो छ भनेर।
हो त।
कति पुगेको?
कोपा 80 वर्ष।
70 80 पुगिसकेको छ। तर पनि ओहोर दोहोर तलमाथि पारी सबै पुग्छ कोपा चाहिँ एकदम। बिहानै हामी नउठिनै एकदम तकडा हो, तर पहिलाको नि त कोपा एकदम तकडा छ, त्यही भएर अहिले म देखाउँछु तपाईँलाई, भेटिहाल्यो भने त होला। कोमा चाहिँ, कोमा कति पुग्यो?
म 70 अब लाग्छ।
कोमा 70। ए एक सालको डिफ्रेन्ट नि कोपा र कोमा कतिको?
एक साल होइन, 11 सालको जेठो छ।
ए एक साल अलिकतिले पुगेन, एक महिनाले नि। ल कोमा चाहिँ कति?
70 पुग्छ।
70, कोपा चाहिँ 80 छ, लिची छ है। यस्तै छ गाउँतिर है त। अब म पनि साथीभाइहरू कोमा एक्लै हुनुहुँदो रहेछ, कोपा अहिले तल भेट्यो भने म तपाईँलाई देखाउँछु है त। ल कोमा अब जानु पर्यो। कोपा चाहिँ त्यहाँ तल आउँदो रहेछ, म चाहिँ कोपासँग अब बात गर्छु, फोटो पनि खिच्छु है त। कोपा चाहिँ यहाँ आउँदै रहेछ है त, के हेर्दैछ ऊ यहाँनिर। नमस्ते कोपा, कताबाट?
त्यहाँ तिम्रोमा गएर आएको।
ए उयो कोपा चाहिँ अघि कोपासँग फोटो खिचेँ नि, अब कोपासँग फोटो खिच्ने फेरि यहाँ फोनमा, ऊ यहाँ अँ त्यहाँ फोटो खिच्नुपर्ने छ।
कहाँ? यहाँ?
को रहेछ? भाउजू छ घरमै? भाउजू रहेछ घरमै?
छ मालदाजु पनि यहीँ आएको छ, त्यता पर्ने गएर गएको।
ए पानी बनाउनु गएको थियो नि कोपा, पानी हाटमा फुटेको रहेछ कि, त्यो भएर पानी बनाउनु गएको, गाँसिरहेको छु। देवा गएको रहेछ ट्याङ्कीमा होइन, खोल्छ होला अहिले आउँछ होला।
को?
देवा, देवा ऊ पर आएको देवा ट्याङ्की मार्नु गएको होला।
को देवा गएको रहेछ? ए जोडेको त छैन?
जोड्यो हामीले, अब पानी छोड्छ होला कोपा।
अँ।
ल अब फोटो खिचौँ है कोपा। ल यहाँनिर होइन, यस्तै हुन्छ झोडीमा।
कहाँको हौ? त्यस्तै झोडीमा? ए के लाटा जस्तो।
ल ल कहाँ हुन्छ नि, यस्तै हो गाउँ बस्तीमा। ल फोटो खिचौँ ल कोपा।
ए ल ल ल ल ल।
कोपा कति वर्ष पुग्यो भनिदिनु नि?
81।
81।
अँ।
कोपा 81 पुग्यो अरे। कोमा कति पुग्यो?
कोमा पनि 71मा नाङ्दैछ, तर उसको ओभर लगाएको छ, 4 वर्ष ओभर।
70को लाइनमा हो?
मेरो 4 वर्ष 8 वर्ष मेरो डाउन छ।
ए
84 छैन मेरो आइडेन्टिटी कार्डमा।
घरतिर हिँडेको कोपा?
ल कुन मालदा त्यहाँ त्यता चाहिँ जाँदैछ, कता गएको?
कता गएको? जङ्गलतिर गएको होला। ल कोपा।
ओ घुम्नु हेरे खालि मसँग घुम्नु भन्छ।
ल है कोपा, म फोटो पनि खिच्यो, भोलिपछि ठुलो फोटो बनाएर पठाइदिन्छु।
ल ल
खासमा कोपाकोमा खिचौँ भनेको थियो, भरे भेट्यो भने खिचौँ न ल।
ल अनिकाल समय भयो है, हाहाकार चल्छ।
हो ल ल ल ल ल कोपा उताबाट गयो ल हौ।
कुन मालदा उताबाट निस्क्यो कि?
ल कोपासँग पनि भेट्यो, फोटो पनि खिच्यो, बात पनि भयो अलिअलि। ल साथीभाइहरू, उयो हो कोपा चाहिँ 81, सो एज is 81, तर पनि लौटेर उता यता त जान्छ। ल साथीभाइहरू, के कस्तो हुन्छ हेर्दै जाउँ भिडियो चाहिँ। ल है त, म चाहिँ घरमा आइसकेको छु। घरमा साथीभाइहरू, घरमा कोपाकोमा पनि भेटेँ है। अन्त भेटेर चाहिँ अहिले फेरि घरमा आइसकेको छु। माथिबाट पानी चाहिँ छोडेको छैन र छैन जस्तो लागिरहेछ अरे, किनभने यहाँ पानी नै आएको छैन, पानी नै छैन, पानी नै छैन टेपमा। त्यही म चाहिँ घर आइपुगेको छु र के कस्तो गर्छु यहाँ बसेर अब हेर्नु होला तपाईँहरूले, भिडियो मार्फत तपाईँहरूलाई अवश्य अवश्य देखाउँछु है साथीभाइहरू। यो फोन पर्ने हुन्छ खासमा चाहिँ, यो चाहिँ बोकेर आज टोइलेटमा लाउनु पर्ने, टोइलेटको ढकनी बोक्नु नसक्ने कारणले गर्दाखेरि चाहिँ यहीँ छ साथीभाइहरू, यहीँ थुप्रिरहेको छ। ल यसो हेरौँ गाउँको घर चाहिँ यो। ल है साथीभाइहरू, म चाहिँ बेलुका बेलुकातिर अघि भनिहालेको थिएँ जस्तो लाग्यो, बाँगोमा जानुपर्ने भनेर, र जाँदैछु बाँगोमा। र म बाँगोमा जहाँ जाँदा चाहिँ हाम्रो गाउँमा चाहिँ है त, हाम्रो कम्युनिटीमा चाहिँ, हाम्रो गाउँमा हाम्रो मामा एउटा छ पर्ने, हाम्रै गाउँकै है। र उसको चाहिँ कन्डिसन एकदमै अहिले नराम्रो हुनुको कारणले गर्दाखेरि है, उसको चाहिँ कम्मरदेखि मुनि चल्दैन नि त, फेटै चल्दैन। र त्यही हो, र उसको घरमा गएर मैले छोटो भिडियो बनाएको छु साथीभाइहरू है त। उसको अहिलेको कन्डिसन कस्तो छ, कुन तरिकाले बस्दैछ घरमा, कस्तो के हो, कसले हेल्प गर्दैछ, कस्तो सपोर्ट छ हाम्रो कम्युनिटीकोबाट है त, सबै त्यो भिडियोमा तपाईँहरूलाई देखाएको छु है त। सबैजनाले गएर हेर्नु होला, अनि जति सक्दो है त सबैजनाले सेयर गरिदिनु होला है त यो भिडियोलाई चाहिँ, यो भिडियो, यो ब्लगलाई चाहिँ, आजको ब्लगलाई चाहिँ। र यो अनि तपाईँहरूले सक्छ भने त एकदम मनबाटै माया छ भने है त, एउटा धर्म छ भने, धर्म के भन्छ, धर्म छ भने तपाईँहरूकोबाट अलिअलि सहायता तपाईँले बुझ्नुभयो होला है त। डोनेसन जस्तो अलिअलि 1-2 रुपियाँ गऱ्यो भने एकदमै अब के भन्छ हेल्पफुल है। तपाईँहरूलाई thank you भन्न चाहन्छु है त। तपाईँहरूलाई पनि एकदम खुसी हुने, अन्त यता अब उसलाई पनि एकदमै खुसी हुने है त। त्यहाँ तपाईँहरूलाई भिडियो मार्फत पनि उसले भनेको छ एकदमै सबै कुराहरू है त, र के भएर भएको, कहिले भएको है त, अन्त अहिलेको सिचुएसन कस्तो छ, खानेकुरोहरू कसले दिँदैछ, कस्ता के हो है, घरको गाउँको कस्तो छ सबै त उसले बताएको छ है त। मैले सबै जस्तो बनाइदिएको मात्रै उसले सबै भनेको छ है त। अनि हाम्रो अहिले जति पनि कम्युनिटीहरूले एकदमै मेरोबाट पनि thank you है त। उनीहरूले अब छिटो नै एउटा सानो है, अब ठुलो त सकिँदैन, सानो उनीहरू बस्ने फ्यामिली बस्ने एउटा घर बनाउने प्लान रहेछ है त। जति पनि हाम्रो कम्युनिटी साँखु कम्युनिटीहरूले एकदमै खुसी छु है त। यसरी नै सपोर्ट हेल्प गर्नुपर्छ सबैजनाले है त। र त्यही हो, सबैजनालाई thank you so much है टु एभ्री वान है त। साँखु च्योकको हाम्रो कम्युनिटीहरूलाई त एकदमै thank you भन्न चाहन्छु है त। र जति पनि मलाई चिन्नुहुने र जति पनि उसको कन्डिसन थाहा नहुने, थाहा हुनेहरूले त गर्दैछ उसलाई हेल्प है त, गर्दैछ अरे। हामी पनि अलिअलि गर्दैछौँ हो। त्यही भन्दै कारणले गर्दाखेरि जति पनि उसलाई नदेख्ने र मनदेखि अब यो गाउँको नभए पनि अरू कता कताको भएर यो भिडियोमा देखिहाल्यो भने पनि है, अलिकति तपाईँहरूलाई इच्छा छ भने त म जबरजस्ती पनि गर्नु सक्दिनँ होइन, इच्छा छ भने अलिअलि सहायता गरिदिनुहोस् है त। र उसलाई के सहायता गर्नु सक्छ होइन तपाईँहरूले है त, मलाई कमेन्ट मार्फत छोडिदिनु होला है त। र हामी त्यही मार्फत कन्ट्याक्ट गर्नेछौँ है। र त्यही हो साथीभाइहरू, यस्तै छ जिन्दगी है। मामाको चाहिँ अहिले हस्पिटल सबै लगेर गर्दा पनि नहुनुको कारणले गर्दाखेरि लास्ट अप्सन अहिले ऊ घरमै छ। टट्टी पिसाबहरू पनि आफै जानु हुँदो रहेछ। पिसाब अब के भन्नु, राति भएपछि टोक्राइमा गर्दो रहेछ, दिउँसो अब आफै बामी सरेर त भिडियोहरू सबै उसले भनेको छ र भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला यो ब्लग चाहिँ लास्टसम्म। ओके गाइस, चाहिँ मामाको परिचय नाम भन्नुहोस् न।
मेरो इन्द्रबहादुर राई। अनि उमेर चाहिँ अब मेरो पुग्यो 45। अनि यो घटना चाहिँ अब कतिमा भएको भने 2000 के अरे 15मा भएको हो।
15मा
15मा भएको र 15मा आउँदाखेरि चाहिँ
घटना चाहिँ के भएको छ तपाईँले अलिकति यो देखाइदिनुहोस् न।
घटना चाहिँ अब किनभने मलाई यस्तै दुःखै नै थियो। अब नानीहरू मसिनै सानै स्कुलमा थियो। अन्त स्कुलमा हुँदाखेरि चाहिँ अब रासिनहरू अब नहुँदाखेरि ल्याउनु जाँदा चाहिँ अब घटना चाहिँ के भयो भने अब ठुलो हावापानी आएको थियो। त्यहाँदेखि असिना आएको थियो। त्यो असिनामा अब राति आउँदाखेरि चाहिँ अब रोड थिएन, अहिले चाहिँ रोड थियो। रोड नहुँदाखेरि चाहिँ आउँदाखेरि चाहिँ मलाई किनभने अँध्यारोमा अब आउँदा आउँदै अब भारीसँग आउँदाखेरि अब त्यो असिनामा टेक्दाखेरि चाहिँ अब जस्तै अब चिप्ले भनौँ न, अब लड्यो। लड्दाखेरि चाहिँ अब भिरमा जाँदाखेरि चाहिँ अब भिरमा जाँदा चाहिँ लोड अब भारीसँग लोड हुँदा चाहिँ जाँदाखेरि चाहिँ त्यस्तो भएर चाहिँ अब जस्तै मेरो के अरे अब अब सिचुएसन यस्तै भयो।
मामाको चाहिँ सिचुएसन अहिले के छ भने हालैमा चाहिँ उसको दुइटै खुट्टा चल्न त चल्छ होला उता यता जस्ट, तर अलिअलि चल्छ, तर यो कम्बरदेखि चाहिँ मुनि प्यारालाइस भएको नि, प्यारालाइस भएको छ।
अलिअलि चल्छ, तर चलाउने अलिक कम्मरदेखि प्यारालाइस।
र अहिले हिँड्यो भने चार यस्तो हातले हिँड्नु होला, सरेर हिँड्नुपर्छ।
के भने सरेर हिँड्नु।
त्यहाँ त्यो एक्सिडेन्ट भयो होइन, गाउँमै भएको नि मामाको नि, गाउँमै भएको।
गाउँमै भएको।
त्यो पहिला चाहिँ अब रोड पनि थिएन हाम्रो गाउँमा होइन, यस्तै अब बाटोमा हिँड्नुपर्ने, बर्खाझरीमा त हिँड्नुपर्छ नि त, भिर पहिरो हो त्यति बेला, अब असिनाहरू आएको त्यति बेला हुँदाखेरि चाहिँ अब त्यस्तो एक्सिडेन्ट भएको रहेछ।
बर्खामा
हुँदाखेरि चाहिँ अन्त मामाको अब त्यस्तै धेरै ठुलै भिरबाट एक्सिडेन्ट भएको हो। र त्यो बेला मामाहरू त्यो हुनु साथै हस्पिटल गयो कि गएन?
हस्पिटल गयो, हस्पिटल गयो, फुन्चोलिङ गयो।
गयो।
फुन्चोलिङ गएर फुन्चोलिङमा सकेन, फुन्चोलिङ जाँदाखेरि सकेन। त्यहाँदेखि मलाई थिम्पू रेफर गर्यो। थिम्पूमा 2.5 महिना बस्यो। थिम्पूमा 2.5 महिना हुँदाखेरि पनि त्यहाँ पनि भएन। त्यहाँदेखि अब फिजियो गर्नुपर्छ भन्यो, फिजियो पनि गऱ्यो, अब एक्सर्साइज गऱ्यो, एक्सर्साइज पनि भएन। जुन चाहिँ अब यो नचलेपछि कामै हुँदैन रहेछ मान्छेको। त्यहाँदेखि अब किनभने अब इन्डियातिर हुन्छ भन्यो, मलाई उता यो मिसिङ गर्नु कुचबिहार पनि लग्यो। उहाँ पनि मलाई 2.5 महिना राख्यो, उहाँ पनि भएन। त्यहाँदेखि त्यस्तै अब भएन, हुँदैन, त्यो हुँदै हुँदैन, तिम्रो नसक्ने भएको यो भएको रहेछ, अब हड्डी पनि हुन्थ्यो भने।
त्यो डक्टरले नै हुँदैन भने कि कस्तो?
त्यहाँ पनि गयो, त्यहाँ 45,000 गयो। अन्त त्यो अब अलिकति सुन्तला थियो, त्यो सुन्तला अब डिक राखेर गऱ्यो, त्यो पनि भएन। त्यहाँदेखि आएर यस्तै अब गाउँमा बसेँ। गाउँमा बस्दा बस्दा पनि त्यहाँदेखि भित्र स्टोन भएछ मेरो, किडनीमा स्टोन भएछ। अब त्यो ब्लडहरू पिसाब घरमा पनि स्टोन भएछ। त्यहाँदेखि लकडाउनको टाइममा म थिम्पू गयो। लकडाउन टाइममा चाहिँ अब थिम्पू गएर चाहिँ थिम्पूमा बस्दाखेरि त्यहाँ उहाँ थिम्पू डक्टरले भन्यो अब अपरेसन गर्नुपर्छ तिम्रो, ब्लडरमा पनि ढुङ्गा छ, किडनीमा पनि ढुङ्गा छ भनेर त्यहाँ 5 महिना बसेँ म। 5 महिना लकडाउन 5 महिना बसेर त्यहाँदेखि त्यो सबै के अरे अपरेसनहरू गऱ्यो, सबै निकाल्यो, स्टोनहरू निकाल्यो।
थिम्पूमा?
त्यहाँदेखि अहिलेसम्म अलिक अब अथवा बिमार चाहिँ त्यति भएको छैन।
ए त्यसो भने अहिले चाहिँ मामाको टट्टी पिसाब गर्नु चाहिँ अलिकति नर्मल छ कि अलिकति?
अहिले त्यही पनि नर्मल भन्दा पनि अब भुँडीहरू चाहिँ पोलि नै बस्छ मेरो। म बेची छ, बेचुली दबाई खान्छु, अन्त त्यो दबाईले अलिकति कम्ती नै गर्छ।
पहिलाको भन्दा त अलिक कम्ती नै।
अहिले धेरै धेरै
अनि पिसाबहरू अहिले नर्मल जान्छ कस्तो हो?
नर्मल भन्दाखेरि म टोक्रेतिरै गर्छु अब, टोक्रेतिरै गर्छु।
ए हो।
अब दिउँसो चाहिँ अब सर्दै जान्छु र टोइलेटमा गर्छु। अब राति अब ओछ्यानमा त अब टोक्राइमै गर्नु पऱ्यो।
Okay okay. त्यस्तो भएपछि अहिले गाउँमै छ नि मामा नि, कहीँ पनि जानु सकेको छैन।
गाउँमा गाउँ सकेको छैन।
र यो गाउँको कमिटीहरूले कस्तो हेल्पहरू सहायताहरू कस्तो हुँदैछ अहिले? अब दुःख छ कि अब कमिटीले हेर्दैछ कि मामालाई कस्तो कमिटीको बारे
होइन, कमिटीले चाहिँ एकदमै राम्रो हेरिरहेको छ गाउँमा।
गाउँमा है, गाउँको कमिटीले?
अब जस्तै अब खानापिनादेखि लिएर अब लाउने धरीसम्म पनि दिँदैछ उनीहरूले।
हजुर।
अनि अब एउटा घरहरूको लागि पनि अब उनीहरूले बन्दोबस्त गरिदिएको छ। अब यस्तै गाउँमा डोनेसनहरू उठाएर, अब बनाइदिने उहाँहरूले अब हिम्मत गरिरहेको पनि छ। अब
त्यसको लागि एकदमै धन्यवाद हाम्रो गाउँको कमिटीहरूलाई है। मामाले पनि एकदम धन्यवाद भन्दैछ गाउँको अब कमिटीहरूलाई र जति पनि हाम्रो कमिटी सबै मिलेर सहायता गर्नुपर्छ है होइन। मैजू पनि रिसेन्टली भन्दा पनि कहिले लास्ट इयर जस्तो भएको, पोहोर जस्तो कस्तो एक्सिडेन्ट 2 साल जति भएर उसको पनि खुट्टा पनि अलिकति फ्र्याक्चर र हात पनि भाँचेको कारणले गर्दाखेरि ऊ पनि अब अलिकति काम गर्नु नसक्ने होइन, त्यो भएको कारणले गर्दाखेरि एकदमै दुःख है।
अब 2 साल जस्तो भयो। हजुर,
त्यो हुनु कारणले हाम्रो अब गाउँमा जति पनि कम्युनिटी छ होइन, सहायता गर्नु पऱ्यो है। सहायता भन्दैन त्यस्तै अलिअलि होइन, अब गर्नेले गर्नु होइन, अब नगर्नेले अब के किन जबरजस्ती, जो जसले गर्छ उनीहरूलाई होइन, मनमा जो जसको अब एउटा धर्म छ होइन।
गरिदियो। अब धरम हुने मान्छेले अब
अब यहाँ मामाको यो कहिलेको घर हो खासमा त हामी नजन्मी जस्तो लाग्यो।
यो त अब 36 के अरे अब साल भयो।
36 इयर्स।
यस।
36 इयर्सको घर अहिले पनि स्टिल छ र अहिले चाहिँ एकदमै धरप भइसकेको रहेछ। त्यो हुनुको कारणले गर्दा चाहिँ हाम्रो अब बाङ्गाहरूले होइन, अब कोपाहरूले गरेर कम्युनिटी मिलेर एउटा घर पनि सानो बनाइदिनेको एउटा रहेछ है।
हजुर।
एकदम राम्रो प्लान हो यो चाहिँ। र अब छिटै बनाउँछ होला होइन मामा यो कस्तो अब?
अब छिटै नै थाल्ने अब के अरे प्लान त थियो अब, किनभने अब यो गाउँमा अब त्यस्तै होइन, बिहा हुन्छ, पूजा हुन्छ, त्यही कारणले अलिकति के अरे ब्रेक भएको होला। अब छिटो छिटै नै अब उहाँले बर्खानालाई किन अब बनाउने उहाँहरूले अब यो गरेको छ।
हो त नि। त्यही हो साथीभाइहरू, तपाईँहरूले पनि अलिअलि अब जुन जो जसले मेरो भिडियो हेर्छ है त, यो चाहिँ अब दुनियाँमा जान्छ नि त, यो भिडियो चाहिँ वर्ल्डमै जान्छ। र जो जसले अब अलिअलि सक्छ भने, जो जसले अब इच्छा छ होइन, इच्छा हुनेहरूले, धर्म हुनेहरूले अलिकति भए पनि डोनेट गऱ्यो भने एकदमै धेरै होइन, 1-2 रुपियाँ भए पनि त होइन, अलिअलि गरेर धेरै हुन्छ होइन।
अब धर्म हो नि।
त्यही हो, एकदमै धर्म हुन्छ है त, धर्म हुन्छ।
50-60 रुपियाँ दियो भने पनि उहाँलाई धेरै धर्म।
जति पनि मलाई चिन्नुहुने भुटानमा, अन्त उनीहरूले पनि अलिअलि भए पनि होइन, 1-2 रुपियाँ भए पनि त एकदमै धेरै हो, धेरै होइन। हुनुहुन्छ। र घर चाहिँ उनीहरूको किचन चाहिँ यो हो किचन, अनि मामा चाहिँ हुनुहुन्छ। अब ऊ चाहिँ यसरी बामी सर्दै अलिकति मलाई मामा कसरी हिँड्छ तपाईँहरूलाई म देखाउँछु नि। अब किचनमा जाँदाखेरि कसरी जान्छ, मैजु नहुँदा त अब होइन, मैजु कोही बेला कता जाँदाखेरि मामाले नै गर्नुहुन्छ होला नि त नि। हो यस्तो।
म अब यसो गरेर जान्छु,
हेर्नुहोस् यस्तो छ अहिले अवस्था मामाको चाहिँ। हेर्नुहोस् सर्दै सर्दै, ए खुट्टा सार्दै सार्दै जानु पऱ्यो नि।
यसो गरेर सर्दै जानुपर्छ।
टोइलेट पिसाब पनि यही तरिकाले दिउँसो जाँदाखेरि।
यही अनि अब राति चाहिँ अब जस्तो टोक्रेमा गर्नुपर्छ,
ए अब टोक्रेमा गऱ्यो, अब फ्याँक्नु त फेरि साह्रै अर्को टार्गेटमा बिहान चाहिँ फ्याँक्नु त्यसलाई।
टोक्रोमा बिहान चाहिँ फ्याँक्नु,
ए
यसो गरेर त्यो सिचुएसन हो म चाहिँ
अहिले चाहिँ यस्तो रहेछ है। अब के गर्नु, सबैले अलिअलि भए पनि होइन, मामाको यस्तो सिचुएसन तपाईँहरूलाई देखाएको छु। हाम्रो गाउँमा अलिअलि भए पनि मामाको लागि डोनेसन है त। हेर्नुहोस् घरभित्र अब त्यहाँनिर छ रुम, अब सुत्ने जग्गा, टोइलेट यहाँ छ। राति त कहाँ सक्ने होइन हिँडेर त्यसरी। हेर्नुहोस् बामी सर्दै जानुपर्छ। त्यो कारणले गर्दाखेरि उसले पिसाब चाहिँ भित्रै गर्दो रहेछ टोक्रेमा। र टट्टी आयो भने चाहिँ जानै पऱ्यो नि फेरि नि, टट्टी आयो भने राति चाहिँ जानु पऱ्यो।
जाने त्यो अब करेन्ट
अब यदि मैजु छैन भने हेर्नुहोस् एक्लै त्यहाँदेखि सरेर यस्तो जानुपर्ने छ अवस्था चाहिँ, रिकभर चाहिँ नहुने।
त्यो चाहिँ अब हिँड्नु चाहिँ फ्याटै नै सक्दैन नि त, हिँड्नुभन्दा अलिकति यो हुन्थ्यो होला।
उठ्नै सक्दैन हौ,
अब हुँदैन हुँदैन बन्द,
उभिनु फ्याटै हुँदैन।
गात्रो झरिहाल्छ।
यो खुट्टै नै त्यस्तो छ।
यता हुँदै अलिअलि निचर्दाखेरि दुख्छ कि दुख्नेहरू
दुख्नेहरू सबै थाहा पाउँछ
सबै थाहा पाउँछ हौ फेरि,
हो।
तर किनभने यो चाहिँ लोड चाहिँ थाम्नै थाम्दैन, हिँड्नै सक्दैन, यसरी उठ्नु नै सक्दैन।
यो घाद्रो झरिहाल्छ।
अन्त
अनि मान्छेहरूले थाम्नु कहाँ सक्ने।
किचन चाहिँ यस्तो छ है त मामाहरूको। र तर अब
भित्र त्यो पसेर नि देखाइदिनु
हुन्छ, किचनभित्र चाहिँ यस्तो है। मामा यता सुत्नुहुन्छ होला,
मामा यतापट्टि म उतापट्टि।
मामा चाहिँ यहाँ सुत्नु हुँदो रहेछ, भयो टोक्रेमा गर्दो रहेछ।
टोक्रोमा उयो गर्छ, त्यसमा खनाउँछ पिसाब चाहिँ, अनि बिहान फ्याँकिदिनुपर्छ।
यस्तो रहेछ है सिचुएसन चाहिँ। ए ल है साथीभाइहरू यस्तो छ। अनि ठुलो घर चाहिँ यो हो यतापट्टि।
ठुलोहरू पनि देखाइदिनु। यहाँ उहाँ चामलहरू छ कमिटीले।
सबै कम्युनिटीले हो।
हो त।
यो कोपाले, त्यो पनि कम्युनिटीले नि टिन ल्याइदिएको नि, यो टिन पनि कोपाल, हाम्रो कोपाले ल्याइदिएको रहेछ।
कोपाले नै
अब मामाहरूको छिटै खुसीको दिन आउँदैछ मामा मैजूको नि होइन, एकदम खुसी छ होला नि मैजू।
हो त। हजुर, ए एकदम खुसी, छिटो अझै झन् घर बनिसक्यो भने झन् खुसी।
हो, घर बनिँदैछ हो नि। यता चामलहरू ल्याइदिएको रहेछ होइन। एकदमै सबैजनालाई thank you है त। हाम्रो जति पनि यहाँ साँखु छुकाजोङ घेयोक कम्युनिटी मान्छेहरूलाई चाहिँ एकदमै धन्यवाद छ है त। अन्त मैजू पनि एकदमै खुसी छ, एकदमै खुसी। अब घर बनिँदैछ नि त नि, एकदम।
हो त, घर बनिसकेपछि झन् खुसी हुन्छु नि हो।
त्यहाँदेखि त मजाले बस्ने होला नि त होइन।
त्यहाँदेखि चाहिँ मजाले शान्ति भएर।
मजाले है। अब त कति वर्ष पुग्यो मैजू पनि?
म आमामा पुगेँ नि हौ, 50 पुग्यो होला, पुग्यो।
हो, राम्रो बस्नु अब मामा मैजूहरू हो, घर पनि बनिँदैछ होइन। अब त्यो बनाएर पनि अलिकति फेरि केयर सेयर त ल्याङफ्याङ गर्नु चाहिँ हुँदैन है मैजू ल, त्यो चाहिँ म भनिरहेको।
ए आमामा ल बनिसकेपछि त यहाँ
अब बनेपछि त हेर्नु पऱ्यो नि त होइन।
त्यसलाई स्याहार्नु पऱ्यो होइन। त्यत्रो आफ्नो खर्च एक रुपियाँ पनि नलाई कम्युनिटीले बनाइदिनेछ होइन, त्यसलाई चाहिँ आफूले कसरी स्याहार्ने कस्तो गर्नुपर्छ मैजू।
हेर्नु पर्यो, स्याहार्नु पर्यो।
मामा यस्तो छ, मामाले सक्दैन होइन। अब मैजू अलिक त हिँड्नु सक्दैछ नि त नि, अब हात यस्तो भयो भने त खानाहरू पकाउनु सक्छ नि त अलिअलि नि।
सक्छ।
खानु त मामाले खान्छ होइन, हातले हुन्छ नि त नि।
खान्छु, हातले, हात त मेरो चल्छ।
हातले त सकिहाल्छ, खानु त खुवाउनु त पर्दैन नि मैजूले।
खुवाउनु त पर्दैन।
त्यही हो, अब घर बनिँदैछ, दुईजना राम्रो बस्नु, कम्युनिटीले त्यस्तो हेरिरहेछ। उता छोरी ज्वाइँ, मामाको छोरी ज्वाइँले हेर्दैछ अहिले होइन। छोराहरू अब ठुलो हुँदैछ, छोरीहरू पढ्दैछ, अब उनीहरूले ठुलो भइसकेपछि त माफाले हेरिहाल्छ नि होइन, नि कस्तो हुन्छ नि त। त्यही भएर राम्रो बस्नु अब त्यही हो। अब हेरिरहेछ, अब नहेरेको होइन, कम्युनिटीले त हेरिरहेछ नि त नि मामा एकदम।
कमिटीले हेरिरहेको छ एकदम। कमिटी हाम्रो अरू ठाउँमा चाहिँ अब कस्तो साँघुमा चाहिँ एकदम राम्रो हेरिरहेको छ
हाम्रो अरू ठाउँमा कस्तो छ, हाम्रो कम्युनिटी चाहिँ एकदमै राम्रो छ। यस्तो दुःख सुखलाई नभए भने त नि अब मामाकोबाट मैले भन्नु लगाएको भनेको होइन, अब कम्युनिटीले मामाले मुखबाटै निक्लेको कम्युनिटी हाम्रो राम्रो छ, सबैले अब सहायता गरिरहेछ भनिरहेछ।
होइन।
नभए गरेन भने त नि गरेन भन्छ नि त मामाहरूले होइन।
गरेन। अब अरू ठाउँ त कस्तो छ, हाम्रो साँगोमा चाहिँ एकदम कमिटी एकदम राम्रो छ।
चाहिँ यस्तो भएर भएछ, अब यसलाई गर्नुपर्छ है सहायता गर्नु भनेर भने यस्तो आयो कि
हो एकदम हो। यस्तो अब जुन चाहिँ अब नसक्ने, जस्तै ह्यान्डिक्याप छ, अब चल्नै नसक्ने, अब हिँड्नै नसक्ने उहाँहरूलाई चाहिँ अब हामीले किन कमिटीले हामीले हेर्नुपर्छ, अब यो सरकारबाट नै आएको छ भनेर चाहिँ अब उहाँहरूले एउटा कमिटी गरेर चाहिँ हामीलाई, मलाई चाहिँ अब कमिटीले अब यस्तै दुःख छ, यस्तै अब हिँड्नु सक्दैन, अब बुढी पनि यस्तै छ, अब नानीहरू पनि अब के अरे स्कुलमा छ, उहाँले अब कसरी कमाएर अब के गरेर अब उयो गर्छ भनेर चाहिँ कमिटीले चाहिँ एकदम राम्रो गरेको छ।
नसक्ने भइसकेपछि
अनि अब
त्यही हो, मामाको मुखबाट सुन्नुहोस् तपाईँहरूले पनि एकदमै कम्युनिटीलाई चाहिँ थ्याङ्कफुल है त, एकदम धन्यवाद छ रहेछ होइन। घर पनि बनिँदैछ, एकदम खुसी छ होला मामा।
खुसी एकदम।
खुसी।
अब कमिटीले हेरेर बनाइदियो भने एकदम धरम, ठुलो धरम पनि हुन्छ।
हो त नि।
अब टाढाटाढाको अब के अरे भनौँ भने अब साथीभाइहरूले पनि अब यसो दुःख बुझेर अलिकति अब हेल्प गरिदियो भने धेरै।
त्यही हो, मामाको मुखबाट मैले अघि भनिहालेँ, त्यही हो, अलिअलि अब सहायता गऱ्यो भने एकदमै मामा पनि खुसी हुने होइन, तपाईँहरू पनि खुसी हुने।
हजुर।
अब यस्तो मान्छेलाई हेल्प गऱ्यो भने खुसी हुन्छ कि हुँदैन होइन मामा? त्यस्तो हो। त्यही हो, अब घर बनिँदैछ मामा माइजू राम्रोसँगले बस्नु। हामी पनि अब प्लान गर्दैछौँ त्यस्तो, अघि मैले भनिहालेँ होइन मामालाई, साडा सिम्पानदेखि लिएर लुगाहरू अब हुनेले त दिन्छ, नहुने त के नि, त्यस्तो त्यस्तो अब होइन, ले पनि भन्नु भएन होइन, त्यस्तै हो।
नहुने त अब केले दिन्छ होइन, त्यही हो, जबरजस्ती पनि छैन।
अब त्यस्तो हो।
अब यो भिडियो अब सबैहरूले देखिरहेको छ होइन, अब त्यो भिडियोमा अब सबैले हेरेर अब दुःखहरू बुझिदिनुहोस्।
देख्छ नि त।
अब
त्यस्तो हो। तपाईँको दाजुभाइ कतिजना?
दुईजना भाइहरू छ।
दुईजना भाइ नि, उताको नि भाइ हो, यता नि भाइ नि, बहिनी एउटा, आमा चाहिँ तल भाइसँग छ नि त नि। कोमा आउँछ होला आउनु त, बुढी भयो कोमा सक्दैन होइन।
आउँछ हेर्छ। अब कोमा पनि अब बुढी भयो, अब 60 क्रस भयो।
हो त, 60 क्रस भनेको यहाँ होइन, त्यस्तो हो।
अनि अब भान्जीले भिडियो बनाइदियो, सबै ठाउँ संसार देखोस्।
अब संसारले देख्छ अब यो।
अब
अहिलेसम्म भिडियो चाहिँ बनाएको छैन जस्तो लाग्यो मामाको यसरी।
बनाएको छैन
म अस्तिदेखि सोचिरहेको छु गाउँ।
होइन, सबैले भन्छ भिडियो बनाएर अब फेसबुकमा हालेर अब देखाउनु पर्ने, अब कसले बनायो?
त्यही त।
मेरो त अब फोन छ, तर म त्यो फेसबुकहरू त्यति चलाउनु जान्दिनँ। अनि
त्यही हो, अब भिडियो मार्फत सबैले देख्छ अलिअलि होइन, अब नदेख्नेले देख्छ र अलिअलि सहायता पनि गर्छ होला भनेर मलाई एकदमै आशा छ है त।
मलाई पनि धेरै आशा छ।
धेरै छ मामालाई पनि आशा। र अब घर पनि हामीले कमिटीले बनाउँदैछौँ, त्यही हो। र दुईजनै खुसी छ अब चाहिँ एकदमै। अब चाहिँ चुने घरमा चुन्थ्यो होला, बर्खामा चुन्छ।
ए यहाँ सुत्ने ठाउँै हुँदैन नि त, अब सुत्ने ठाउँ नहुँदाखेरि चाहिँ किचनमा
चुने भएर चाहिँ
घर बन्न लागि चुचुरो बनाइसक्यो हामी।
सरेको। अब किचन पनि अब यो गरिदिएको
हेर्नुहोस् न किचनको, तपाईँहरूलाई मैले अघि देखाइहालेँ किचनको यस्तो कस्तो छ भनेर, कन्डिसन कस्तो छ किचनको, यस्तो छ है त। र अब बनाउँदाखेरि दुइटै एकैतालमा बनाउने कस्तो रहेछ किचन?
यस्तो भनेको छ कि कमिटीले चाहिँ अब ठुलो घर पहिला बनाएर त्यहाँदेखि अब जति अब बजेट बस्छ त्यो बजेटले चाहिँ अब तिरपालहरू लिएर लगाउने एउटा के अरे कमिटीको सल्लाह गरेको छ उहाँहरूले।
त्यही हो, त्यही त,
छोराछोरी सानै छ, अन्त अब कमाउनु सक्दैन, जस्तै अब स्कुल पढ्दैछ, अब नपढाउँ भने भएको छैन होइन।
कमाउनु सक्दैन, स्कुल पढ्दैछ होइन। हो त, उनीहरूको फ्युचर अब हेर्नु पऱ्यो नि त नि। उतापट्टि गाउँले पनि ल्याइदिने छ।
हजुर आले अब च्योक त एउटै, च्योक त एउटै हो, च्योक त एउटै हो, तर अब कमिटी चाहिँ अब उनीहरूको फाल्टै छ, अब उहाँबाट पनि ल्याइदियो।
आले चेक त एउटै हो हाम्रो, फाल्टो छ तर पनि उनीहरूलाई पनि एकदमै धन्यवाद।
धन्यवाद दियो एकदम सबैजनाहरूलाई।
चिनाजना साथी रहेछ कि, अन्त ल्याइदिएको थियो चामल दुई प्याक ल्याइदिएको थियो, तेलहरू
अब उहाँ के अरे अब यहाँ किस्ने भन्छ नि के अरे आले क्यान्टिन, उहाँले ल्याइदियो। उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्छु म।
जति पनि हाम्रो गाउँमा पनि छ होला को कोले नदेखेको नि मामाको कन्डिसन यस्तो।
हजुर
र अहिले गाउँ चाहिँ यो तर परदेश गएको छ नि त नि, उनीहरूलाई पनि अब हेल्प एकदम अलिअलि भए पनि नि।
हजुर एकदम गर्दैछ उहाँ। अब भनौँ भने अब सिर्बुदा के हो, उहाँको छोराहरूले पनि अब थिम्पूबाट पनि मलाई सबै ल्याइदियो। अब रासिनहरू भयो, तेलहरू उहाँले सबै ल्याइदियो। अब सबै अब जनाहरूलाई धेरै धेरै धन्यवाद पनि भन्दैछु म।
सबैले दिइरहेको छ हौ कमिटी,
अब के गर्नु
र अब त्यही हो,
गाउँकोहरूले पनि सबैले दिइराखेको छ।
अब।
ठिकै छ। ल मामा माइजू अब जानु पर्यो।
ल ल ल ल हुन्छ।
ल ल नानी गएको, ल भोलि पर्सि आउँछु म। त यो घर बनाइसक्दा पनि आउँछु होला, किनभने अब
भानेसरी हेर्नु अन्त कमिटी पनि हेर्नु कस्तो
आउनु पऱ्यो नि त हौ भनेछ।
कमिटी भएर यस्तोको लागि एउटा अपडेट।
बनाएको होइन।
अब जति पनि आजको भिडियो बनायो र उनीहरूले यो सुन्छ र बनायो कि बनाएन भनेर पनि एउटा अपडेट दिनु पऱ्यो नि त मान्छेहरूलाई।
भान्साहरू यसो हेरेर कमिटीहरूलाई यसो अब देश विदेशको मान्छेलाई thank you गरेर भन्नु
अब यसरी त्यही त, thank you भन्नु पऱ्यो, किनभने यसले ढाँटेर बनाएको रहेछ, अहिलेसम्म नि खै फोटो त्यो बनाएको यो गरेको छैन भनेर मान्छेले भन्छ नि त होइन, कुरा काट्छ।
हो त।
त्यही भएर चाहिँ अलिकति अपडेटको लागि अब यो अहिले त यस्तो छ नि त, मैले देखाएँ नि त नि, अब अर्को तालमा आउँदाखेरि बनिएको हुन्छ।
हजुर यस्तो हुन्छ के।
हो यस्तो भएर ल मामा माइजू गएकै म चाहिँ अब।
हस् हस् हुन्छ।